नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई कथाको आँगनमा। म सौगात निरौला। आज हामीले एकदमै इन्ट्रेस्टिङ कथा लिएर आएका छौँ, जस तपाईँले सुरुदेखि लास्टसम्म सुनेर साथ दिनुहोला है त। स्याङ्जाको एउटा विकट गाउँ, जहाँ बिहानै कुहिरोले डाँडाकाँडा ढाक्थ्यो। सुमित्राको बाल्यकाल त्यही पहाडी पाखामा घाँस दाउरा गर्दा गर्दै बित्यो। उनी परिवारकी जेठी छोरी थिइन्। बाबु वीरबहादुर दमका रोगी थिए भने आमा मनमाया दिनभरि मेलापात गरेर जेनतेन घरको गर्जो टार्थिन्। सुमित्राका मुनतिर दुईवटा साना भाइ र एउटी बहिनी थिइन्। जेठी छोरी हुनुको नाताले घरको आधाभन्दा बढी जिम्मेवारी उनको कलिलो काँधमा थियो। बिहान झिसमिसेमै उठेर धाराबाट गाग्रीमा पानी ओसार्नु, वस्तुभाउलाई कुडो पानी गर्नु र भाइ बहिनीलाई तयार पारेर आफू पनि सरकारी स्कुल कुद्नु सुमित्राको दैनिकी तालिका थियो। एक दिन बिहानै आमा मनमायाले पिँढीमा बसेर मकै केलाउँदै भनिन्,
सुमी, ओ सुमी, आज अलि चाँडै आइज है वनबाट। तेरो बाला अलिकति सन्चो छैन, खोकी बढेर रातभरि सुत्नै सक्नु भएन, अलिकति ज्वानोको झोल पकाइदिनु पर्छ।
सुमित्राले टाउकोमा नाम्रो हाल्दै भनिन्,
हुन्छ आमा, म छिट्टै फर्कौँला नि त। बाला त्यो कुनाको ओछ्यानमा नराख्नु नि फेरि, त्यता चिसो हावा छिर्छ। म आएर दलानमा अलिकति न्यानो बनाइदिउँला बरु।
स्कुलमा पढ्नमा सुमित्रा निकै अब्बल थिइन्, तर गरिबीले उनको खुट्टा सधैँ भुइँमा बाँधेर राखेको थियो। कापी कलम किन्न पनि धौधौ हुन्थ्यो। कहिलेकाहीँ त उनी अरूले फ्याँकेका पुराना कापीका खाली पाना टाँसेरै भए पनि त्यसमा गृहकार्य गर्थिन्। पाटी चौतारीमा भेटिएका गाउँका ठूला भाले एक दिन सोधे,
ए सुमी, यसरी दुःख गरेर कतिन्जेल पढ्छस् हौ नानी? आखिर छोरी जात अर्काको घर जाने त हो नि।
सुमित्राले दृढ स्वरमा जवाब फर्काइन्,
अनि अर्काको घरमा जाने भनेर कि आफ्नो खुट्टामा चाहिँ उभिन सिक्नु पर्ने र ठुल्बा? अरूको भर परेर मात्रै कतिन्जेल चल्छ र? पढ्यो भने भोलि आफ्नै भाइ बहिनीलाई पनि त आड भरोसा हुन्छ।
गाउँकै कतिपय केटाकेटीले कक्षा 8-9 पढ्दा पढ्दै विवाह गरेर घरजम बसाए, तर सुमित्राले सङ्घर्ष जारी राखिन्। आमा बुवाको आँसु र भाइ बहिनीको भोको पेट देख्दा उनलाई लाग्थ्यो, मैले जसरी भए पनि पढ्नै पर्छ, केही गर्नै पर्छ। दुःखका पहाडहरू नाग्दै उनले गाउँकै विद्यालयबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरिन्। त्यसपछि उच्च शिक्षाको लागि उनी नजिकैको बजार पुगिन्, जहाँ उनले कलेज पढ्दै र सानोतिनो ट्युसन पढाउँदै आफ्नो खर्च आफै धान्न थालिन्। यही समयले उनलाई आत्मनिर्भरताको पहिलो पाठ सिकाएको थियो। कलेज पढ्ने क्रममा सुमित्राको भेट रमेशसँग भयो। रमेश छिमेकी जिल्ला पर्वतबाट सोही बजारमा आएर एउटा सानो सहकारीमा काम गर्थे। उनी स्वभावले शान्त, भद्र र अरूको दुःख बुझ्ने खालका थिए। सुमित्राको सङ्घर्ष र उनको दृढ इच्छा शक्ति देखेर रमेश उनीप्रति निकै प्रभावित भए। बजारको एउटा सामान्य चिया पसलमा कहिलेकाहीँ उनीहरूको भेट हुन्थ्यो। एक दिन रमेशले चियाको कप हातमा समात्दै भन्यो,
सुमित्राजी, म त तपाईँको हिम्मत देख्दा अचम्मै लाग्छ भने, कति सहजै सबै सम्हाल्नुहुन्छ तपाईँ त।
सुमित्राले मधुरो मुस्कानका साथ भनिन्,
के गर्नु रमेशजी, बाध्यताले मान्छेलाई सबै कुरा सिकाउँदो रहेछ। जब पछाडि फर्किने कुनै बाटो हुँदैन नि, तब अगाडि बढ्नुको कुनै विकल्प नै रहँदैन। हो, तपाईँको यस्तै कुराले गर्दा हो क्या मलाई सधैँ ऊर्जा दिन्छ क्या।
रमेशले आफ्नो मनको कुरा खोल्दै थपे,
हेर्नुहोस्, म सिधा सिधा कुरा गर्छु। म एउटा सामान्य जागिरे हो, ठुलो त केही छैन मसँग। तर यदि तपाईँले साथ दिनुभयो भने नि हामी सँगै मिलेर जीवनको हरेक उतार चढाव सामना गर्न सक्छौँ।
दुवैको विचार मिल्यो। सुमित्राले रमेशको सादगी र इमान्दारितामा आफ्नो सुरक्षित भविष्य देखिन्। दुवै परिवारको सहमतिमा उनीहरूको विवाह अति साधारण रूपमा भयो। विवाहपछि सुमित्रा रमेशको डेरा कोठामा सरिन्। रमेशको सहकारीको जागिरबाट आउने तलब निकै सीमित थियो। सुमित्रा केवल गृहिणी मात्र बनेर बस्न चाहँदिनथिन्। उनले भनिन्,
रमेश, तपाईँको मात्र भर परेर बस्दा त घर चलाउन गाह्रो हुन्छ। म पनि त केही न केही काम गर्छु, मलाई खाली बस्न मन लाग्दैन।
रमेशले सुमित्राको हात समात्दै भने,
मलाई थाहा छ सुमी, तिमी खाली बस्ने मान्छे होइनौ भनेर, तर तिमीमाथि धेरै भार चाहिँ नपरोस् भन्ने मेरो चाहना हो। तिमीलाई जे सजिलो लाग्छ त्यही गर, म सधैँ तिम्रो साथमा छु।
सुमित्राले सुरुमा छिमेकीका बालबालिकालाई ट्युसन पढाउन थालिन्। पछि उनले एउटा मन्टेसोरी स्कुलमा शिक्षिकाको रूपमा काम पाइन्। सानो र सामान्य भए पनि आफ्नै कमाइले कोठा भाडा तिर्न र घर खर्चमा सहयोग पुग्दा सुमित्राको आत्मसम्मान झन बढ्यो। श्रीमान र श्रीमती मिलेर सानो संसारलाई निकै सुन्दर ढङ्गले अगाडि बढाइरहेका थिए।
उनीहरूको समझदारी र प्रेम देखेर छिमेकीहरू पनि लोभिन्थे। विवाहको 2 वर्षपछि सुमित्रा र रमेशको आँगनमा एउटा सुन्दर फूल फुल्यो। उनीहरूले छोरालाई स्वागत गरे। छोराको नाम सुशान्त राखियो। सुशान्तको आगमनले कोठामा खुसीको सीमै रहेन। तर यो खुसीसँगै जिम्मेवारी र खर्चको एउटा ठूलो पहाड पनि सुटुक्क भित्रियो। सुशान्त जन्मेपछि सुमित्राले केही समयका लागि मोन्टेसरी स्कुलको जागिर छोड्नु पर्यो। बच्चा सानो थियो, उसलाई आमाको काख र निरन्तर हेरचाहको खाँचो थियो। घरको सम्पूर्ण आर्थिक भार अब रमेशको एक्लो काँधमा आइपर्यो। सहकारीको उनको 15,000को जागिरले अब 3 जनाको ओछ्यान, खाना, औषधि र बच्चाको न्यूनतम आवश्यकता, यो सब कुरा धान्न हम्मे हम्मे पर्न थाल्यो। एक साँझ सुशान्तलाई काखमा सुताउँदै सुमित्राले कोठाको एउटा कुनामा बसेर हिसाब किताब गरिरहेका रमेशलाई हेरिन्। रमेश निकै टोलाइरहेका थिए र उनको हातमा भएको कलम कापीको एउटै पानामा ओहोरो दोहोरो कोरिरहेको थियो।
के भयो रमेश, किन यस्तो धेरै सोचिरहनु भएको?
सुमित्राले बिस्तारै सोधिन्। रमेशले लामो सुस्केर हाल्दै भने,
खोइ के भन्नु, के गर्नु सुमी, हिसाबै मिल्दैन। यो महिना कोठा भाडा 6,000 गयो, दुध र रासन गर्दा 10,000 सकियो, सुशान्तलाई ज्वरो आउँदा औषधिको खर्च छुट्टै भयो। मेरो यो 15,000को जागिरले त महिना मर्न नपाउँदै हातै रित्तो हुन्छ भने। अझ बाबु हुर्किँदैछ, भोलि उसलाई राम्रो स्कुल पठाउनु पर्यो। सधैँ यसरी डेराकै कोठामा मात्र कतिन्जेल बस्ने?
सुमित्राले सम्झाउने प्रयास गरिन्।
धेरै चिन्ता नगर्नुहोस् न, अहिले बाबु अलि सानै छ त। ऊ 2 वर्ष जतिको भएपछि म फेरि पढाउन थाल्छु। म आफै पनि त केही बुटिक वा सिलाइको काम सिकेर घरमै बसेर पनि त 2-4 पैसा आम्दानी बढाउला नि बरु।
तर समय सधैँ सोचे जस्तो सहज कहाँ हुन्छ र? बजारमा महँगी दिनको दुगुना, रातको चौगुनाले बढिरहेको थियो। नेपालको वर्तमान बजारमा सामान्य जीवनयापन गर्न, बच्चा पढाउन र भविष्यका लागि केही बचत गर्न कम्तीमा पनि महिनाको 50-60 हजार रुपियाँ आवश्यकता पर्थ्यो। रमेशको तलब बिस्तारै बढेर 18,000 त पुग्यो, तर खर्चको तुलनामा त्यो समुद्रमा एक थोपा पानी जस्तै थियो। सुमित्राले पनि बुटिकको काम सुरु गरिन्, तर बजारमा काम पाउन सजिलो थिएन। महिनाभरि दुःख गर्दा 5-7 हजारभन्दा बढी बच्दैन थियो। छिमेकीका बच्चाहरू राम्रो बोर्डिङ स्कुलमा टाई बेल्ट बाँधेर हिँडेको देख्दा रमेश र सुमित्रालाई आफ्नो छोराको भविष्यप्रति चिन्ता लाग्नु स्वाभाविक थियो। उनीहरूले महसुस गरे कि सामान्य जागिर र मेलापातले मात्र अबको जमानामा छोराको भविष्य सुरक्षित गर्न र आफ्नो एउटा सानो घर बनाउने सपना पूरा गर्न असम्भव छ। आर्थिक सङ्कटको दलदलबाट निस्किन अब एउटै मात्र विकल्प बाँकी देखियो, वैदेशिक रोजगार। नेपालका लाखौं युवाहरूले झैँ रमेशले पनि मरुभूमिको तातो हावा खाएर भए पनि परिवारको भविष्य उज्यालो बनाउने निर्णय गरे। एक रात खाना खाइसकेपछि रमेशले सुमित्राको अगाडि आफ्नो प्रस्ताव राखे।
सुमी, आऊ त बस, एउटा कुरा गर्नु छ। मैले एउटा कुरा सोचेको छु। यसरी यहाँ पसिना बगाएर मात्र चाहिँ हाम्रो कतै पार लाग्ने चाहिँ मैले देखिनँ। खाडी मुलुक वा मलेसियातिरै कतै राम्रो काम पाइयो भने 4-5 वर्ष र अलिकति पैसा कमाएर चाहिँ फर्किन्छु म। त्यहाँ गएर कमाएको पैसाले बाबुलाई राम्रो स्कुल पढाउन पनि सकिन्छ र भविष्यको लागि केही बचत पनि हुन्छ।
सुमित्राको मन अमिलो भयो। श्रीमानलाई आफूभन्दा टाढा पठाउन कुन श्रीमतीको मनले मान्थ्यो र? तर यथार्थको अगाडि भावना पराजित भयो। उनले आँसु लुकाउँदै भनिन्,
तपाईँको विचार पनि ठिकै हो, तर परदेशको ठाउँ, कस्तो काम पर्ने हो, कस्तो मान्छे भेटिने हुन् भन्ने डरै लाग्छ। तैपनि बाबुको भविष्यको लागि तपाईँ जान तयार हुन्छ भने म रोक्दिनँ।
रमेशले काठमाडौँको एउटा म्यान पावर एजेन्सी मार्फत दुबई वा कतार जाने प्रक्रिया सुरु गरे। सबै कागजपत्र तयार भयो। एजेन्टले भन्यो,
ल रमेशजी, सबै कुरा ठिक छ। अब एउटा मेडिकल टेस्ट चाहिँ गराउनु पर्छ, त्यसपछि भिसाको प्रक्रिया अगाडि बढ्छ ल।
रमेश निकै खुसी हुँदै काठमाडौँको एउटा अस्पतालमा मेडिकलको टेस्ट गराउन गए। तर भोलिपल्ट रिपोर्ट लिन जाँदा उनको खुट्टा मुन्तिरको जमिन नै भाँसे जस्तै भयो। डाक्टरले रिपोर्ट हेर्दै भने,
रमेशजी, तपाईँको छातीको एक्सरेमा त एउटा सानो दाग देखिया छ है। विगतमा तपाईँलाई कडा निमोनिया वा टिबी भएको हुनसक्छ, जसको खत अझै छातीमा छ। नेपालमा त यसले तपाईँलाई केही असर गर्दैन, तर वैदेशिक रोजगारीको लागि खाडी मुलुक जाने नियम अनुसार चाहिँ तपाईँ अनफिटै हुनुभयो ल।
यो खबर रमेशका लागि चट्याङ परे जस्तै भयो। उनले डाक्टरसँग अनुनय विनय गरे।
डाक्टर साहब, म त अहिले पूर्ण रूपमा स्वस्थ छु त, मलाई कतै दुख्दैन, केही हुन्न। प्लिज केही उपाय छ भने मिलाइदिनुहोस् न बरु। मेरो परिवारको भविष्य यसैमा अडिएको छ।
तर डाक्टरले टाउको हल्लाउँदै भने,
यो मेरो हातको कुरा होइन रमेशजी, मेसिनले देखाएको दाग हामीले लुकाउनु मिल्दैन।
खाडीका देशहरूले छातीमा दाग भएका कामदारलाई सिधै फिर्ता पठाइदिन्छन्।
रमेश भारी मन लिएर डेरा कोठामा फर्किए। उनको मलिन अनुहार र रित्तो आँखा देख्ने बित्तिकै सुमित्राले केही नराम्रो भएको अड्कल काटिसकेका थिइन्। कोठाको ओछ्यानमा थचक्क बस्दै रमेशले सुमित्राको हात समाते र रोए।
सुमी, मेरो त भाग्य नै खोटो रहेछ। छातीमा दाग छ रे। म विदेश जान नपाउने भए। अब कसरी हाम्रो सपना पुरा गर्ने? कसरी बाबुलाई राम्रो शिक्षा दिने? म त कतैको पनि रहिन।
सुमित्राले आफ्नो आँसु बलियो गरी थुनिन् र रमेशलाई अँगालो हालेर ढाडस दिइन्।
नरुनुहोस् रमेश, जे हुन्छ राम्रैको लागि हुन्छ। भगवान्ले हाम्रो लागि अरू केही सोचेका होलान्। बाटो बन्द भयो भन्दैमा जिन्दगी रोकिँदैन। हामी मिलेर अर्को उपाय खोजौँला नि।
तर भित्रभित्रै सुमित्राको मनमा पनि एउटा आँधी चल्न थालेको थियो। आर्थिक अभावको त्यो कालो बादल झन गाढा हुँदै गइरहेको थियो र अब निर्णय लिने पालो सुमित्राको आफ्नै काँधमा आइपुगेको थियो। रमेशको मेडिकल रिपोर्ट अनफिट आएपछि डेरा कोठामा केही दिनसम्म सुनसान जस्तै भयो। थपिएको ऋण, कोठा भाडा र सुशान्तको भविष्यको चिन्ताले दुवैलाई भित्रभित्रै खाइरहेको थियो। रमेश दिनभरि टोलाएर बस्थे र सुमित्रा भने सुशान्तलाई काखमा लिएर घन्टौसम्म सोचमग्न हुन्थिन्। एक रात सुशान्त निदाएपछि सुमित्राले रमेशको नजिकै गएर हात समात्दै भनिन्,
रमेश, हामी यसरी हार खाएर बस्नु हुँदैन। यदि तपाईँ विदेश जान पाउनुहुन्न भने म जान्छु।
रमेश झसङ्ग भए। उनले सुमित्राको हात झट्कार्दै भने,
के भनेको सुमी, तिमी विदेश जाने? पागल भयो कि क्या हो? एउटी आइमे मान्छेलाई म कसरी एक्लै परदेश पठाउन सक्छु? समाजले के भन्ला मलाई? अनि 2.5 वर्षको छोरालाई कसले हेर्छ?
सुमित्राको आँखामा दृढता थियो। उनले शान्त स्वरमा भनिन्,
समाजको कुरा छोडिदिनुहोस् रमेश। जब हाम्रो घरमा खाने अन्नै हुँदैन नि, तब समाजले हामीलाई खाना दिँदैन। सुशान्त 2.5 वर्षको भइसक्यो। उसले दुध खान छोडिसकेको छ। मैले अहिलेसम्म उसलाई तागतिलो खानेकुरा खुवाएर बलियो बनाइसकेको छु। म नभए पनि तपाईँ त हुनुहुन्छ नि। आमाले जस्तै माया दिएर पाल्ने बुवा त हुनुहुन्छ नि तपाईँ। तर सुमी, म कसरी तिम्रो कमाइ खाएर बस्न सक्छु र?
रमेशले ग्लानी महसुस गर्दै टाउको निहुराए।
यस्तो कुरा नगर्नुहोस् न,
सुमित्राले सम्झाउँदै भनिन्,
हामी दुईजना एउटै ज्यान त हौ। अहिले हाम्रो परिस्थिति कठिन छ। तपाईँसँग राम्रो शैक्षिक योग्यता छ। बच्चालाई घरमा राखेर यहाँ शान्तिमा काम गर्नुहोस्। म उता गएर कमाउँछु। दुवै मिलेर केही वर्ष दुःख गऱ्यो भने त हाम्रो छोराको भविष्य बन्छ। हाम्रा दुःखका दिन पनि त सकिन्छन्।
रमेशसँग सुमित्राको तार्किक कुराहरूको कुनै जवाफै थिएन। उनले सुमित्राको हिम्मत र त्यागको अगाडि घुँडा टेक्न बाध्य भए। सुमित्राले काठमाडौँको एउटा म्यान पावर मार्फत दुबईको एउटा नामी सुपर मार्केटमा सेल्स कन्सल्टेन्टको कामको लागि अन्तर्वार्ता दिइन्। आफ्नो कलेजको पढाइ र राम्रो बोली वचनका कारण उनी सजिलै छनौट भइन्। विदेश जानका लागि आवश्यक पर्ने रकमको जोहो गर्न उनीहरूले गाउँका साहुसँग चर्को ब्याजमा ऋण लिए। एउटी आमाले आफ्नो मुटुको टुक्रालाई छोडेर हिँड्ने यो कठोर निर्णय केवल पैसाका लागि मात्र थिएन, छोराको उज्यालो भविष्यका लागि थियो। त्यो दिन निकै भारी थियो। सुमित्राको सुटकेस तयार थियो। सुशान्त बुवाको काखमा बसेर आमालाई हेरिरहेको थियो। उसलाई थाहा थिएन कि उसकी आमा हजारौं माइल टाढा जाँदैछिन्। एयरपोर्टको गेटको अगाडि मानिसहरूको ठूलो भिड थियो। कोही खुसी थिए त कोही आँसु पुस्दै थिए। रमेशले सुशान्तलाई काखमा लिएर उभिएका थिए। सुमित्राले सुशान्तलाई अन्तिम पटक काखमा लिइन्। उसको गाला र निधारमा मुहाई खाइन् र भनिन्,
बाबु, बुवालाई दुःख नदिनु है। आमा चाँडै टन्न चक्लेट लिएर आउँछ हस्।
सुशान्तले आफ्नो सानो हातले आमाको गाला छुँदै भन्यो,
आमा चाँडै आउनु है।
त्यो सानो स्वरले सुमित्राको मुटु चिरियो। उनले आँसु रोक्नै सकेनन्। उनले सुशान्तलाई रमेशको काखमा सुम्पिन् र रमेशको हात समाउँदै भनिन्,
आफ्नो र बाबुको ख्याल राख्नुहोला। मेरो चिन्ता नगर्नुहोस्। म बलियो भएर बस्नेछु।
रमेशका आँखा पनि रसाएका थिए, तर उनले आफैलाई सम्हाल्दै भने,
राम्रोसँग जाऊ सुमी, यहाँको चिन्ता नलिनु। म सुशान्तलाई कुनै कुराको कमी हुने दिनेवालामा छैन।
सुमित्रा सुटकेस तान्दै सुरक्षा घेराभित्र छिरिन्। हरेक दुई पाइलामा पछाडि फर्केर आफ्नो संसार, श्रीमान र छोरालाई हेर्दै उनी भित्र हराइन्। विमान उड्दा उनलाई लाग्यो कि उनको मुटु नेपालमै छुटेको छ र केवल शरीर मात्र हावामा तैरिरहेको छ। करिब 4.5 घण्टाको उडानपछि विमान दुबई अवतरण भयो। विशाल गगनचुम्बी भवनहरू, चिल्ला सडकहरू र रातिको समयमा पनि दिउँसो जस्तै चम्किने बत्तीहरू, यो देखेर सुमित्रा अकमक्क परिन्। तर त्यो चमकले उनको मनको अँध्यारोलाई हटाउनै सकेन। कम्पनीको गाडीले उनलाई लेबर अकोमोडेसनमा पुर्यायो।
एउटै कोठामा अरू 4 जना नेपाली दिदीबहिनीहरू बस्दा रहेछन्। उनीहरूले सुमित्रालाई स्वागत त गरे, तर सुमित्राको मन कतै अडिनै सकेन। पहिलो रात आफ्नो ओछ्यानमा पल्टिएर उनले मोबाइलमा सुशान्त र रमेशको फोटो हेरिन्। कोठामा अरू साथीहरू निदाइसकेका थिए। सुमित्राले सिरकले मुख छोपेर रातभरि रोइन्। पराई भूमि, नौलो भाषा र परिवारको याद। सङ्घर्षको पहिलो पाइला निकै कष्टकर थियो, तर उनले आफैलाई भनिन्,
मैले हार्नु हुँदैन। मैले छोराका लागि भए पनि बलियो हुनुपर्छ।
दुबईको एउटा ठूलो सुपर मार्केटमा सुमित्राको काम सुरु भयो। सुरु सुरुका दिनहरू निकै कष्टकर थिए। बिहानै उठेर कोठामा साथीभाइहरूसँग तयार हुनु, कम्पनीको बस चढेर काममा जानु र दिनभरि करिब 9 देखि 10 घण्टासम्म निरन्तर उभिएर ग्राहकहरूलाई सेवा दिनु सजिलो थिएन। खुट्टाहरू सुनिन्थे, ढाड दुख्थ्यो। तर जब उनलाई आफ्नो छोरा सुशान्तको अनुहार सम्झना आउँथ्यो, तब उनको शरीरमा नयाँ ऊर्जा भरिएर आउँथ्यो। सुपर मार्केटमा विभिन्न देशका मानिसहरू आउँथे, अरब, फिलिपिनी, भारतीय र रैथानेहरू। सुमित्राले आफ्नो 12 प्लसको अङ्ग्रेजी शिक्षालाई यहाँ राम्रोसँग उपयोग गरिन्। उनी छिट्टै केही आधारभूत अरबी शब्दहरू पनि बोल्न सक्ने भइन्। उनको लगनशीलता र मिठो बोलीचाली देखेर सुपर मार्केटका फ्लोर म्यानेजर पनि निकै प्रभावित भएका थिए। पहिलो महिनाको काम सकिएपछि सुमित्राले आफ्नो हातमा पहिलो तलब थापिन्, 2200 दिराम, करिब 75-80 हजार नेपाली रुपियाँ। आफ्नो जीवनमा उनले कहिले यति ठूलो रकम एकैपटक हातमा लिएकै थिएनन्। पैसा हातमा पर्दा उनका आँखा रसाए। उनले केही रकम आफ्नो सामान्य खर्चका लागि राखेर बाँकी सबै नेपाल पठाइन्। पैसा पठाइसकेपछि उनले तुरुन्तै रमेशलाई फोन गरिन्।
पैसा पाउनुभयो तपाईँले? मैले आजै पठाएको थिएँ त।
सुमित्राको स्वरमा खुसी र उत्साह झल्कियो। रमेशले भावुक हुँदै भने,
पाएँ सुमी, मेसेज आयो। यत्रो पैसा? तिमीले उता कति दुःख गर्यौ होला है? मलाई त यहाँ खुसी भन्दा पनि बढी तिम्रो चिन्ता लाग्दैछ।
सुमित्राले हाँस्दै रमेशलाई सान्त्वना दिइन्।
मलाई यहाँ केही भएको छैन, म एकदमै आराम छु। यो पैसाले पहिला त्यो गाउँको साउको ऋण तिर्नुहोस्। हरेक महिना ब्याज तिर्दा तिर्दै हाम्रो ढाडै सेकिन्थ्यो। अब बिस्तारै हामी ऋणमुक्त हुनेछौँ अनि हाम्रो बाबुलाई राम्रो बोर्डिङ स्कुलमा पनि भर्ना गरिदिनुहोस् है।
ऋण तिरिएको खबर सुन्दा सुमित्रालाई मरुभूमिको त्यो 50 डिग्रीको गर्मी पनि शीतल लाग्न थाल्यो। परदेशको भूमिमा आफ्नो पसिनाको मूल्य देख्दा उनी अझ बढी आत्मनिर्भर र बलियो महसुस गर्न थालिन्। उता दुबईमा सुमित्राले पसिना बगाउँदै थिइन्, यता नेपालमा भने रमेशको छुट्टै एउटा युद्ध चलिरहेको थियो। 2.5 वर्षको सुशान्तलाई सम्हाल्नु, बिहानै उठेर खाना पकाउनु, उसको कपडा धोइदिनु र दिउँसो अफिस जानु रमेशको दैनिकी बन्यो। उनले छोराका लागि आमा र बुवा दुवैको भूमिका निर्वाह गरिरहेका थिए। तर नेपाली समाजको एउटा कुरूप पाटो छ, अरूको व्यक्तिगत जीवनमा औँला ठड्याउने र कुरा काट्ने बानी। एक दिन रमेश सुशान्तलाई डोर्याउँदै नजिकैको तरकारी पसलमा जाँदै थिए। बाटोमा चौतारीमा बसेका गाउँले र छिमेकीहरूले कानेखुसी गर्न थाले। छिमेकी हर्कबहादुरले अलि ठुलो स्वरमा व्यङ्ग्य कस्दै भने,
ए रमेश बाबु, आजकल त बजारमा नयाँ फेसन आएछ क्या अरे? लोग्ने मान्छेहरू घरमा बच्चाएर बस्ने, सुवास्नीहरू विदेश गएर पैसा कमाउने। कमाइ त राम्रै होला नि होइन?
अर्की छिमेकी कान्छी मायाले थपिन्,
हो त नि, सुवास्नी विदेश पठायो, आफू त यहाँ राजा जस्तै बनेर बस्यो। तर विचार गर्नुहोस् है रमेश बाबु, कतै उताकी सुमीले नयाँ घरजम त बसाउने होइन। परदेशको ठाउँ हो, को कति बेला बिग्रिन्छ थाहै हुन्न।
यी विषालु बोलीहरू सुन्दा रमेशको रगत उम्लिएर आउँथ्यो, तर उनले आफ्नो रिसलाई नियन्त्रण गरे। उनले ती मानिसहरूलाई हेरेर हाँस्दै मात्र जवाफ दिए,
मेरो परिवारको भविष्यको चिन्ता हामी आफै गर्छौँ। सुमीले आफ्नो छोराका लागि जे त्याग गरेकी छिन् नि, त्यसको मूल्य तपाईँहरू जस्ता कुरा काट्नेहरूले बुझ्न सक्नुहुन्न।
रमेश कोठामा फर्किए र सुशान्तलाई अँगालो हालेर रोए। उनलाई समाजको यो व्यवहारले निकै चित्त दुखाएको थियो, तर उनले यो कुरा कहिले सुमित्रालाई फोनमा सुनाएनन्। उनलाई थाहा थियो यस्ता कुराले उता सुमित्राको मन कमजोर हुनेछ र उसले काममा ध्यान दिन सक्ने छैन। रमेशले सुशान्तलाई राम्रो बोर्डिङ स्कुलमा नर्सरीमा भर्ना गरिदिए। अफिसबाट फर्किँदा उनी सुशान्तका लागि कथाको किताब र खेलौनाहरू लिएर आउँथे। उनी बेलुका सुशान्तलाई काखमा राखेर भन्थे,
बाबु, आमाले तिम्रो लागि धेरै दुःख गर्नुभएको छ, हामीले आमालाई गर्व गराउनुपर्छ है।
सुशान्तले टाउको हल्लाउँदै भन्यो,
हुन्छ बुवा, म धेरै पढ्छु।
टाढा भए पनि सुमित्रा र रमेशको विश्वासको धागो निकै बलियो थियो। समाजले जतिसुकै हिलो छ्याप्न खोजे पनि उनीहरूले आफ्नो निष्ठा र प्रेमलाई जोगाएर राखेका थिए। समय आफ्नै गतिमा बगिरह्यो।
सुमित्रा दुबई गएको 2 वर्ष पुग्नै लागेको थियो। सुशान्त अब झन्डै 5 वर्षको भएको थियो। उनीहरू बीचको कुराकानी केवल बेलुकाको भिडियो कलमा सीमित थियो। सुशान्तले बुझ्ने भएदेखि नै आमालाई केवल मोबाइलको 5 इन्चको स्क्रिनभित्र मात्र देखेको थियो। एक दिन स्कुलमा आमाको मुख हेर्ने दिनको विशेष कार्यक्रम थियो। सबै बच्चाहरू आफ्ना आमाको हात समातेर स्कुल आएका थिए, तर सुशान्तका साथमा उनका बुवा रमेश मात्र थिए। साथीहरूले आफ्नै आमालाई अँगालो हालेको देख्दा सुशान्तको बाल मस्तिष्कमा गहिरो चोट पर्यो। त्यो साँझ जब सुमित्राले सधैँ भिडियो कल गरिन्, सुशान्तले मोबाइलमा हेर्नै मानेनन्। उनले रिसाउँदै मोबाइल भुइँमा फ्याँक्दिन खोज्यो। रमेशले उसलाई फकाउँदै भने,
बाबु यता हेर त, आमाले फोन गर्नुभएको छ, कुरा गर त नानी।
सुशान्तले रुँदै चिच्याएर भन्यो,
मलाई मोबाइलभित्रको आमा चाहिँदैन, साथीहरूको आमा जस्तै म कहाँ आउने आमा चाहियो मलाई। मलाई खाना खुवाउने र स्कुल पुर्याउने आमा चाहिन्छ। म यो मोबाइलसँग कुरा गर्दिनँ।
यो सुनेर स्क्रिनको अर्कोपट्टि रहेको सुमित्राको मुटु टुक्रा टुक्रा भयो। उनले आफ्नो मुखमा हात राखेर रोइन्। परदेशमा जतिसुकै पैसा कमाए पनि आफ्नो सन्तानको बाल्यकालमा साथ दिन नपाउँदाको पीडा कति भयानक हुन्छ भन्ने कुरा उनले त्यो बेला महसुस गरिन्। सुमित्राले रुँदै भनिन्,
सुशान्त बाबु, आमा तिम्रै लागि त यहाँ बसेर दुःख गर्दैछु नि, आमा चाँडै आउँछु ल।
तर सुशान्तले रुन छोडेन र भित्र कोठामा गएर ढोका थुन्यो। त्यो रात सुमित्रा सुत्नै सकिनन्। उनले रमेशसँग भनिन्,
रमेश, मलाई लाग्छ म साह्रै अभागी आमा हुँ। छोराले सुख दिने बहानामा मैले उसको बाल्यकाल खोसिरहेको छु। मलाई कहिलेकाहीँ लाग्छ यो पैसाभन्दा मेरो छोराको हाँसो ठुलो हो।
रमेशले सम्झाए,
त्यसो नभन सुमी, तिमीले जे गरिरहेको छौ हाम्रै भविष्यको लागि गरिरहेको छौ। बाबु सानो छ, उसले अहिले बुझ्दैन, बिस्तारै बुझ्नेछ। तिमी बलियो बन्नुपर्छ।
2 वर्षको करार सम्झौता सकिएपछि सुमित्राले 1 महिनाको छुट्टी पाइन्। उनले सुशान्तको लागि टन्नै खेलौना, नयाँ कपडाहरू र चक्लेटहरू किनिन्। रमेशको लागि एउटा राम्रो घडी र कपडाको जोर पनि सुटकेसमा हालिन्। उनी नेपाल फर्किने दिनको पर्खाइमा निकै उत्साहित थिइन्। विमान काठमाडौँ अवतरण हुँदा सुमित्राको मुटुको ढुकढुकी बढेको थियो। उनले अध्यागमनको सबै प्रक्रिया सकेर आफ्नो ब्यागेज लिइन् र एयरपोर्ट बाहिर निस्किन्। बाहिर भिडमा रमेश र सुशान्त पर्खिरहेका थिए। रमेशले सुशान्तलाई काँधमा बोकेका थिए। आफ्नो परिवारलाई देख्ने बित्तिकै सुमित्राको आँखाबाट आँसु खस्यो। उनले सुटकेस त्यही छोडेर दौडिँदै गइन् र सुशान्तलाई अँगालो हाल्न खोजिन्।
मेरो बाबु!
सुमित्राले रुँदै सुशान्तलाई काखमा लिन खोजिन्, तर त्यहाँ सुमित्राले सोचे जस्तो चलचित्रको दृश्य जस्तो सुमधुर मिलन चाहिँ भएन। 2.5 वर्षको उमेरमा आमा छुटेको हुनाले सुशान्तले सुमित्रालाई चिन्न त चिन्यो, तर उसको लागि उनी एउटा अपरिचित जस्तै थिइन्। ऊ लजाउँदै र अलिकति डराउँदै रमेशको खुट्टाको पछाडि लुक्यो। उसले सुमित्रालाई अँगालो हाल्नै मानेनन्। यो यथार्थ निकै कारुणिक थियो। भिडियो कलमा दिनौँ देखिने मान्छे प्रत्यक्ष रूपमा अगाडि उभिँदा बच्चाले तत्कालै स्वीकार गर्नै सकेन। सुमित्राको हात हावामै रोकियो। उनको मन चिसो भयो। रमेशले सुशान्तलाई फकाए,
बाबु हेर त को आउनुभएको, तिम्रो मम्मी आउनुभयो। मम्मीले त कति धेरै खेलाउन ल्याउनु भएको छ। जाऊ बाबु जाऊ, मम्मी कहाँ जाऊ।
सुमित्राले आफ्नो मन दह्रो बनाइन्। उनी सुशान्तको अगाडि भुइँमा घुँडा टेकेर बसिन् र सुटकेसबाट एउटा सुन्दर रिमोट कन्ट्रोल गाडी निकालिन्।
हेर त बाबु, आमाले तिम्रो लागि के ल्याएको छु, मन पर्यो?
गाडी देखेपछि सुशान्तको आँखा चम्कियो। ऊ बिस्तारै अगाडि बढ्यो र गाडी लियो। सुमित्राले बिस्तारै उनलाई तानेर आफ्नो छातीमा टाँसिन्। छोराको सुगन्ध पाउँदा उनले 2 वर्षको सबै थकान र पीडा बिर्सिन्। रमेश र सुमित्राका आँखाहरू जुधे। दुवैका आँखामा आँसु र ओठमा मधुरो मुस्कान थियो। बिना कुनै शब्द उनीहरूले एकअर्काको सङ्घर्ष र त्यागलाई सम्मान गरिरहेका थिए। उनीहरू ट्याक्सी चढेर आफ्नो कोठातिर लागे, जहाँ नयाँ जीवनको अर्को अध्याय उनीहरूलाई पर्खिरहेको थियो। एक महिनाको छुट्टी कसरी बित्यो सुमित्रा र रमेशले पत्तै पाएनन्। आमाको सामिप्य पाएपछि सुशान्त फेरि सुमित्रासँग निकै नजिक भइसकेको थियो। उनीहरूको बीचको धमिलो दूरी मेटिसकेको थियो। तर सुखको यो छोटो पल सकिएपछि सुमित्राले फेरि मरुभूमिको तातो हावा खान उड्न पर्ने समय आयो। यसपालिको बिदाई पहिलो पटकको भन्दा फरक तर उत्तिकै भावुक थियो। सुशान्तले रुँदै आमाको साडीको सबको समातेर भन्यो,
आमा फेरि नजानुस् न, मलाई हजुरसँगै बस्न मन छ।
सुमित्राले उसको आँसु पुसिदिँदै भनिन्,
बाबु आमा अब धेरै बस्दिनँ, योपालि गएर आएपछि म सधैँका लागि तिमीसँगै बस्ने गरी आउँछु।
बुवा र तिमी मिलेर हाम्रो सानो पसल खोल्ने तयार गर्नु है।
सुमित्रा दुबई फर्किन्। यसपटकको उडानमा उनको मनमा पीरभन्दा बढी एउटा दृढ योजना र आशा थियो। उनले 2 वर्षको सुपर मार्केटमा पहिलेभन्दा दोब्बर जोसका साथ काम गरिन्। उनको इमान्दारिता र लगनशीलता देखेर कम्पनीले उनलाई सेल्स सुपरभाइजरमा बढुवा गर्यो। पदसँगै उनको तलब पनि बढ्यो। उता नेपालमा रमेशले सुमित्राले पठाएको पैसालाई निकै बुद्धिमानीपूर्वक व्यवस्थापन गरे। उनले अनावश्यक फजुल खर्च कतै पनि गरेनन्। सुमित्राको सङ्घर्षको पसिनाको एक एक पैसा उनले ब्याङ्कमा बचत गरे। उनीहरूले सहरको मुख्य चोकमा एउटा राम्रो व्यावसायिक सटर भाडामा लिने र त्यहाँ आफ्नै लगानीमा एउटा व्यवस्थित सुपरमार्केट शैलीको किराना पसल खोल्ने योजना बनाए। सुमित्राले दुबईमा थप 3 वर्ष काम गरिन्। कुल 5 वर्षको परदेशी जीवनमा उनले परिवारको सबै ऋण चुक्ता गरिन्। भविष्यको लागि बलियो आर्थिक आधार तयार पारिन् र व्यवसाय सुरु गर्ने गरी पर्याप्त पुँजी जम्मा गरिन्। त्यो दिन सुमित्राका लागि जीवनको सबैभन्दा ठूलो र खुसीको दिन थियो, जब उनले दुबईको जागिरबाट सधैँका लागि राजीनामा दिएर नेपाल फर्कने टिकट हातमा लिइन्। अब उनी परदेशी होइन, आफ्नै देशमा आफ्नै परिवारसँग बस्ने गरी फर्किँदै थिइन्। एयरपोर्टको दृश्य यसपटक निकै फरक थियो। सुमित्रा बाहिर निस्किने बित्तिकै झन्डै 8 वर्षको भइसकेको सुशान्त दौडिँदै आयो र भन्यो,
आमा
भन्दै उनलाई बेसरी अँगालो हाल्यो। सुमित्राले आफ्नो छोरालाई छातीमा बाँधिन्। यो अँगालोमा कुनै सङ्कोच थिएन, कुनै दूरी थिएन, केवल अगाध माया र मातृत्व थियो। रमेशले पछाडिबाट सुमित्रालाई हेर्दै गर्वका साथ मुस्कुराए। घर फर्किएपछि उनीहरूले आफ्नो योजना अनुसार सहरको मुख्य चोकमा Sushi Ramesh general and department स्टोरको उद्घाटन गरे। रमेशले आफ्नो न्यून तलबको सहकारीको जागिर छोडेर सुमित्रासँगै पसल सम्हाल्न थाले। सुमित्राले दुबईको सुपर मार्केटमा सिकेको ग्राहक व्यवस्थापन र व्यापारिक सिपलाई आफ्नै पसलमा लागू गरिन्। पसल छोटो समयमै निकै राम्रोसँग चल्न थाल्यो। उनीहरू अब अरूको अधीनमा रहेर काम गर्ने मजदुर रहेनन्, आफ्नै मेहनतले आफ्नै खुट्टामा उभिएका उद्यमी बने। एक साँझ पसल बन्द गरेर कोठाको बार्दलीमा चिया पिउँदै गर्दा रमेशले सुमित्राको हात समात्दै भने,
सुमी, यदि त्यति बेला मेरो छातीमा दाग नदेखेको भए र म विदेश गएको भए सायद आज हामी यो स्थानमा हुने थिएनौँ होला। तिमी भित्रको यो दृढता र आत्मविश्वास मैले सायद कहिल्यै देख्न पाउँदिन थिएँ होला। त्यो दाग वास्तवमा हाम्रो लागि अभिशाप होइन, वरदान साबित भयो।
सुमित्राले रमेशको काँधमा टाउको राख्दै भनिन्,
सङ्घर्षले मान्छेलाई कमजोर होइन, बलियो बनाउँदो रहेछ है रमेश। परिस्थिति जस्तो सुकै भए पनि यदि परिवारमा विश्वास र सँगै अगाडि बढ्ने इच्छा शक्ति छ भने हरेक अँध्यारो रातपछि सुनौलो बिहानी अवश्य आउँछ।
भित्र कोठामा सुशान्त आफ्नो गृह कार्य गरिरहेको थियो र बाहिर बार्दलीमा सुमित्रा र रमेश एकअर्काको हात समातेर आफ्नो सुन्दर र सुरक्षित भविष्यको उज्यालोतिर हेरिरहेका थिए। उनीहरूको आँखामा अब आँसु थिएन, केवल सन्तोष र गर्वको चमक थियो। धन्यवाद। नेपालमा सायद हरेक परिवारको एकजना कोही न कोही चाहिँ पक्कै पनि परदेश गएकै हुनुपर्छ, किन भन्दा परिस्थिति पनि यस्तै हो। कसैको रहर होला तर धेरैको बाध्यता नै हो। यो यथार्थ यही नै हो। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्ट गरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। यस्तै इन्ट्रेस्टिङ कथाहरू सुन्नका लागि चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र साथीहरूसँग सेयर गरेर सहयोग गरिदिनुहोस्। र नेक्स्ट इन्ट्रेस्टिङ भिडियोमा हामी पछि भेट्नेछौँ। Bye bye.